प्रवासी नेपालीहरूको घटना, गतिविधि अनि विचार प्रवास समाचारमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म हुँ मदन कोइराला। यो लाउरे टेलिभिजनको प्रस्तुति हो र प्रवास समाचार सुरु गरौं समाचारका सिलसिलाबाट। खबरहरूको सिलसिला दुखद खबरबाट। सिडनीको ओबनमा गत अप्रेल 7 गते कारको ठक्करबाट एक 17 महिने बालक श्रेयाङ थापाको मृत्यु भएको छ। पी प्लेट भएको अधवैसे चालकले चलाएको उक्त कारको ठक्करबाट बिहान 9:30 बजेको समयमा आफ्नो हजुरआमासँग हिँड्दै गरेका श्रेयाङलाई कारको ठक्कर लागि मृत्यु भएको हो। ओभनको मारियन स्ट्रिटमा भएको उक्त दुर्घटनापछि घाइते बालकलाई उपचार अर्थ वेस्टमिड अस्पतालमा लगिएको थियो। अस्पताल पुग्न साथ बालकलाई मृत घोषणा गरिएको हो। मृतक श्रेयाङका आमा बाबा रोजिता र सुजन थापा केही वर्ष अघि विद्यार्थी भिजामा अस्ट्रेलिया आएका थिए। श्रेयाङका बाबा आमा, हजुरआमा र समस्त परिवार मात्र नभइकन सम्पूर्ण अस्ट्रेलियाको नेपाली समुदाय नै यति बेला शोकाकुल बनेको छ। मृतक श्रेयाङको चिर शान्ति साथसाथै शोकाकुल परिवार तथा सम्पूर्णमा धैर्य धारणको शक्ति मिलोस्, हाम्रो समवेदना। आरकेएस अस्ट्रेलियाको प्रस्तुतिमा अस्ट्रेलियामा भद्रगोल युनिट साथसाथै प्रकाश पौडेलको बेजोड हास्य प्रस्तुति हुने भएको छ। यही जुन 9 तारिक शनिबारका लागि तोकिएको उक्त कार्यक्रममा तलाई डाम्ना पाँडे, सक्की गोनी जिग्री, स्लो मोसन साङ्ले ब्रो र सही कुरा ब्रो बलेको बेजोड हास्य प्रस्तुति हुने पक्का भएको छ। उनीहरूसँगै गायक प्रकाश पौडेलले नाइ मलाई त्यही केटी चाहिन्छ जस्ता हास्य गीतहरू पनि गाउने भएका छन्। कार्यक्रम हर्सफिल्डको म्याराना अडिटोरियम हलमा हुनेछ। साथै उक्त कार्यक्रममा नृत्य प्रस्तुत गर्न चाहने स्थानीय कलाकारका लागि डान्स अडिसन समेत लिइने भएको छ। 30 तारिकसम्मका लागि फर्म खुला गरिएको र 30 तारिकमै एसफिल्ड स्थित एसफिल्ड क्याथोलिक क्लबमा अडिसन लिइने भएको छ। उक्त कार्यक्रमको संयोजन नेप इन्डो फ्युजनले गर्ने भएको हो। प्रवासी नेपाली मञ्च अस्ट्रेलियाको चौथो अधिवेशन यही मे 7 र 8 तारिकमा ग्रान्डमिलमा हुने भएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले उद्घाटन गर्ने उक्त अधिवेशनको मे 7मा बन्द सत्र र मे 8मा नयाँ नेतृत्व घोषणा लगायतका कार्यक्रम तोकिएको छ। कार्यक्रममा प्रवासी नेपाली मञ्च अस्ट्रेलियन इन्चार्ज तथा नेकपा एमाले नेत्री बिन्दा पाण्डेको पनि उपस्थिति रहने जनाइएको छ। संस्थाले मे 8 तारिकको दिन अस्ट्रेलियामा रहेका सम्पूर्ण नेपाली समुदायलाई उपस्थितिका लागि अनुरोध समेत गरेको छ। अधिवेशनमा अस्ट्रेलियाभरका राज्य कमिटिका सदस्यहरू पनि आउने आयोजकले बताएको छ। सही मनहरू स्वदेशमा मात्र होइन, विदेशमा पनि छन्। सुखद खबर स्विडेनको सहयोगी मनहरूसँग सम्बन्धित। म्याग्दी कामडाँडा निवासी 39 वर्षीय मृगौला पीडित तेजेन्द्र गुरुङलाई स्विडेनका नेपालीहरूले आर्थिक सहयोग गर्ने भएका छन्। दुवै मृगौलाले काम गर्न छोडेर उपचारका लागि आर्थिक अभाव भएपछि स्विडेनका नेपालीहरूले उनलाई पहिलो चरण अन्तर्गत 6,06,203 रुपियाँ नगद पठाएको बुझिएको छ। नेप्लिज कम्युनिटी अफ वेस्टर्न सिडनीले एक कार्यक्रमको आयोजना गरी नेपालीहरूको नयाँ वर्ष 2073 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। नयाँ वर्ष 2073 को अवसर पारी आयोजित उक्त कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम सहित 3 कोर्स डिनर समेतको व्यवस्था मिलाइएको छ। नेपाली मूलका राजन थपलिया अहिले अमेरिकामा चर्चाका विषय बनेका छन्। चिकित्सा विज्ञानका विद्यार्थी राजन थपलिया विश्व प्रसिद्ध पत्रिका हफिगटन पोस्टको लेखकको रूपमा उनी प्रवेश गरेका हुन्। धादिङ घर भएका थपलिया लामो समयदेखि अमेरिका न्युयोर्कमा बस्दै आएका छन्। काठमाडौँबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेपछि परिवारसँगै अमेरिका बस्न थालेका थपलिया अमेरिकाको न्युयोर्कको कलेज अफ पोडियाट्रिक मेडिसिनमा डाक्टर अफ पोडियाट्रिक मेडिसिन DPM 6 वर्षे कोर्सको तेस्रो वर्षमा अध्ययन गरिरहेका छन्। 30 वर्ष उमेर पनि नपुगेका थपलियाको अमेरिकामा प्रख्यात प्रकाशन गृहले एक दर्जनभन्दा बढी पुस्तक समेत प्रकाशित गरिसकेको छ। Mister and Miss Nepal Australia 2016 यही अगस्त 20 तारिकमा हुने भएको छ। प्रतियोगितामा भाग लिन इच्छुकहरूले यही अप्रेल 30 तारिकसम्म फारम भरिसक्नुपर्नेछ। युनाइटेड नेप्लिज आर्ट्स एन्ड इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त प्रतियोगिताको अडिसन यही मे 7 2016 शनिबार बिहान 10 बजेदेखि 1 बजेसम्म हुने आयोजकले बताएको छ। प्रतियोगिताको ग्रान्ड फिनाले यही अगस्त 20 तारिकमा हुने पक्का भएको छ। कालो काम गर्नेहरूको सेतो कथा रातो घर अस्ट्रेलियामा पनि प्रदर्शनमा आउने भएको छ। सुरज सुब्बाको निर्देशन रहेको नेपाली कथानक चलचित्र रातो घर यही अप्रेल 22 तारिकमा विल्सन विक्रम राईको साथमा उक्त चलचित्र प्रदर्शनमा ल्याउन लागि हो। इपी माइग्रेसनको आयोजना तथा हो र होइन होला इभेन्टको व्यवस्थापन रहेको उक्त चलचित्रमा तक्मे बुढाको हास्य प्रस्तुति पनि रहने हुँदा दर्शकले रुचाउने आयोजकको भनाइरहेको छ।
हाम्रो इभेन्ट्सले यही मे 22 तारिकमा मेलबर्नमा नाचौ गाउँ रमाइलो साँझ 2073 को आयोजना गरेको छ। कार्यक्रममा मिलन लामा, ज्योति मगर, सन्तोष लामा र राजु राजारामको प्रस्तुति रहने आयोजकले बताएका छन्। कार्यक्रमको टाइटल स्पोन्सर मेरो कन्सल्टेन्सी रहेको छ। झापाली समाज अस्ट्रेलियाले सिरुवा पावनी 2073 को आयोजना गरेको छ। कार्यक्रम यही अप्रिल 16मा एसपिल स्थित एसपिल पार्कमा हुने बताइएको छ। Save culture wherever you are भन्ने मूल नाराका साथ आयोजित उक्त कार्यक्रममा खोच जातिहरूको नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिएको हो। कार्यक्रममा उपस्थितिका लागि कुनै पनि शुल्क नलाग्ने आयोजकका तर्फबाट कर्ण राजवंशीले प्रवास समाचारलाई बताएका छन्। नेपाली अस्ट्रेलियन युथ एसोसिएसन नयाँले आयोजना गरेको बास्केटबल प्रतियोगिता यसपालि अलिकति पृथक अनि भिन्न बन्न पुग्यो, जहाँ महिलाहरूले पनि आफ्नो सहभागिता जनाए। एक दिवसीय उक्त प्रतियोगितामा बेनी गर्ल्स र म्याग्दी गर्ल्स बीच उपाधिका लागि प्रतिस्पर्धा भएको थियो। अन्तत उपाधि बेनी गर्ल्सको पोल्चोमा पुग्यो। त्यसैगरी हरेक वर्ष आयोजित नयाँ कप अन्तर्गत यसपालिको उपाधि काठमाडौँले प्राप्त गरेको छ। उपाधिका लागि थकाली सेवा समाजसँग भिड्दै काठमाडौँले उपाधि जितेको हो। महिलातर्फ मोस्ट भ्यालुएबल प्लेयरको उपाधि सृष्टिले हात पारिन्। पुरुषहरूतर्फ मोस्ट भ्यालुएबल प्लेयरको लागि उपाधि Krishna Gurung, best point guard Sajal Shahi, best defender Nishu, high scorer Amrit र स्पोर्ट्सम्यानसिपको उपाधि विवेक भट्टचनले प्राप्त गरे। सिडनीको PSYC club म्यारिकभिलमा आयोजित उक्त प्रतियोगितामा विजेता टोलीलाई तथा खेलाडीहरूलाई सिल्ड, नगद पुरस्कार र प्रमाणपत्र समेत प्रदान गराइएको थियो। यसरी नयाँले नयाँ खालको गरेको कार्यक्रममा सम्पूर्ण साथ सहयोग दिनेहरूमा आयोजकका तर्फबाट अध्यक्ष कोमलराज पाठकले धन्यवाद समेत ज्ञापन गरेका छन्। प्रवासी नेपालीहरूको घटना, गतिविधि, विचार प्रवास समाचारमा समाचारको सिलसिला यति नै। हेर्दै गर्नुहोस् प्रवास समाचार अनि लाउरे टेलिभिजन। म मदन कोइरालालाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।